सांसदहरूलाई ओलीको निर्देशन, जनताले मन नपराउने आनीबानी छ भने आजदेखि त्याग्नुहोस्। जब गृहमन्त्री रवि लामिछानेले आफ्ना लागि फरक सोफा देखे त्यसपछि मच्चियो कार्यालयमा भाँडभैलो। रामचन्द्र पौडेलले भने काङ्ग्रेसले प्रतिपक्षमा रहेर कसरी रचनात्मक काममा लाग्ने भन्ने विषयमा छलफल गर्नेछ। नेपाली काङ्ग्रेसले पुस 26 गतेमा नै सरकार ढाल्ने खुद्रा खेल खेलिरहेको एमाले अध्यक्ष ओलीको आरोप। जीवनस्तरमा परिवर्तन ल्याउनु सरकारको मुख्य प्राथमिकता हो, उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ। फेरि आयो दार्चुलाबाट निकै दुखद खबर। दार्चुलामा तुइनबाट खसेर एक बालक बेपत्ता। आखिर कसरी खसे ती बालक, यसबारे सम्पूर्ण जानकारी। सरकारमा नरहे पनि काङ्ग्रेस कमजोर नभएको मोहनबहादुर बस्नेतको भनाई। काङ्ग्रेसका सांसदहरूलाई सांसदमा सक्रिय भूमिका खेल्न सभापति देउवाको निर्देशन। प्रचण्डलाई विश्वासको मत दिने कि नदिने काङ्ग्रेसले पुस 26 गते बिहान मात्रै निर्णय गर्ने। काङ्ग्रेसले भन्यो सत्ता गठबन्धन भत्काउने खेलमा हामी लागेका छैनौँ, पूर्ण रूपमा प्रतिपक्षमै बस्छौँ। अब 5 वर्ष काङ्ग्रेसको धन्दा विरोध गर्न र सरकार ढाल्न खोज्ने हो, एमाले अध्यक्ष ओली। देउवालाई ओलीको जवाब, जसलाई प्रधानमन्त्री पद बाँडिरहनु भएको छ उसले पनि संविधान बुझेको छ। बच्चालाई फुल्याउन हल्ला चलाउनु कतिको उचित? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग डा बाबुराम भट्टराईको भेटवार्ता, पार्टी एकीकरणबारे समझदारी। नेसपा र माओवादी केन्द्रबीच एकीकरण हुने कहिले तोकियो मिति, यसबारे सम्पूर्ण जानकारी। एमाले माओवादी गठबन्धनका सूत्रधार सरकार बाहिर नै बस्ने। एकीकृत समाजवादीले पठायो जसपालाई पार्टी एकताबारे पत्र। उपेन्द्र यादव र माधव कुमार नेपालबीच घनिष्ठ छलफल, पार्टी एकीकरणबारे भित्री सहमति। यस्तो कहिले हुँदैछ उपेन्द्र यादव र माधव कुमार नेपालको पार्टीबीच एकता? नेकपा एकीकृत समाजवादी र जसपाबीच एकताको स्वार्थ के? धनकुटामा सोचे जस्तो सुन्तला फलेन। वडा अध्यक्षले अदालतको आदेश कार्यान्वयन नगर्दा नागरिकता पाउनबाट वञ्चित। भेरी नदीमा समयमै पुल नबन्दा डोल्पा जाने सवारी साधन रोकिए। डडेलधुरामा सम्बन्ध विच्छेदका मुद्दा वात्तै बढ्न थाले। काठमाडौँको तापक्रम आज 2.5 डिग्री सेल्सियसमा झर्यो। गाउँलेहरूको कुटपिटले बाबुको मृत्यु, दुईजना छोरा गम्भीर घाइते। आखिर के कारणले? चिसोले कठाङ्ग्रिएका रौतहटको दलित बस्तीमा बासिन्दा तस्बिरसहित देशभरबाट कठाङ्ग्रिएर मृत्यु हुनेको संख्या 9 पुग्यो। शुक्लाफाटमा नदीजन्य पदार्थ उत्खनन गर्न दिने सहमति। नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्छ, प्रचण्डलाई विश्वासको मत दिँदैन, गगन कुमार थापाको भनाई। काङ्ग्रेस संसदीय दलको बैठक सुरु। काङ्ग्रेसले प्रधानमन्त्री बाँडेर खुद्रा खेल खेलेको ओलीको आरोप। यसपटक हामी आफैले सरकार बनायौँ, 12 हस्तक्षेप स्वीकार्दैनौँ। बौद्धिमाई नगरले ल्याउन सकेन बजेट, कर्मचारी मर्कामा दिवा खाजा प्रभावित। र सम्पूर्ण वामपन्थी शक्तिहरू एउटै बनाउनुपर्छ, माधव कुमार नेपालको धारणा। तेस्रो कार्यकाल चुनौतीपूर्ण अवसर हो, नराम्रो काम नगर्ने प्रधानमन्त्री प्रचण्डको दावी। एमालेबाट धोका पाएपछि देउबा हिस्स बुढो खिस्स दाँत भए, माधव कुमार नेपालको व्यङ्ग्य। पृथ्वी जयन्तीबारे बास्कोटाको व्यङ्ग्य। भ्यालेन्टाइन डेमा त बिदा पाउने पर्छ भन्ने छन्, पृथ्वी जयन्ती त एकताको दिवस हो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले प्रधानमन्त्री पद गुमाएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि व्यङ्ग्य गरेका छन्। शनिबार नेकपा यस निकट नेवा संघको अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमालेबाट धोका खाएपछि देउबा हिस्स बुढा खिस्स दाँत भएको भन्दै उनले व्यङ्ग्य गरेका हुन्। उनले गत पुस 10 गते बालुवाटारमा भएको घटनाक्रमबारे उल्लेख गर्दै एमालेको कारण देउबाले धोका खाएको नेपालको भनाइ छ। चुनावको परिणामपछि शेरबहादुर देउबाजी, प्रचण्डजी र हामी प्रधानमन्त्री बन्न भन्न थाल्यौं। तीनवटा नेताका बीचमा आलो पालो प्रधानमन्त्रीको कुरा चल्यो। राष्ट्रपति पनि काङ्ग्रेसलाई चाहिने भयो। प्रचण्डजीले केपी ओली, तपाई र म तीनजना बसेर छलफल गरौँ भन्नुभयो। नयाँ प्रक्रिया सुरु गर्ने हो भने केही आपत्ति छैन भने। उनले भने, शेरबहादुर देउवाले प्रधानमन्त्री खाऊ भनेर फोन गर्छन् कि भनेर प्रचण्डजी एक घण्टा आफ्नो निवासमा बस्नुभयो, तर फोन आएन। प्रचण्डजीकोमा एमाले प्रचण्डलाई प्रधानमन्त्री बनाउँदैन, तपाईलाई समर्थन गर्न तयार छ भनेपछि शेरबहादुर देउवा ढुक्क भएर बस्नुभएछ। देउवा त म नै प्रधानमन्त्री हुने, एमाले मलाई नै समर्थन पाउने भए भनेर समर्थन गर्ने भए भनेर बसेका त हिस्सो बुढो खिस्स दाँत पो भएछन्। बुढो शेरबहादुर देउवा खिस्स भए, उहाँले धोका खानुभयो। 4 बजे मलाई फोन गर्नुभयो, प्रचण्डजीलाई प्रधानमन्त्री बनाउँछु बनाउँछु भन्नुहुन्छ। ढिलो भइसकेको थियो, ढिलो भएपछि केही काम लागेन। प्रचण्डजी प्रधानमन्त्री बनेकोमा आपत्ति छैन, हाम्रो पार्टीलाई बेवास्ता गर्नु गम्भीर विषय हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पृथ्वी जयन्तीमा बिदा दिन माग गरेका छन्। शनिबार बिहान सामाजिक सञ्जाल मार्फत सांसद समेत रहेका नेता बास्कोटाले पुस 27 गते पृथ्वी जयन्तीमा राष्ट्रिय बिदा दिन माग गरेका हुन्। उनले नेपाल एकीकरणका आरम्भकर्तालाई सम्मान दिँदैमा राजतन्त्र नफर्किने उल्लेख गरेका छन्। पृथ्वी जयन्ती पुस 27मा राष्ट्रिय बिदा हुने दिने कुरा चल्दै गरेको र राप्रपाले माग गरेको सुनियो, त्यो सरकारले दिए हुन्छ। यहाँ त्यस्तै परे उस्तै परे फेब्रुअरी 14 भ्यालेन्टाइन डेमा त बिदा पाउनै पर्छ भन्ने ग्रुप तयार भइरहेछ। उनी त नेपाल एकीकरणका आरम्भकर्ता हुन्, उनलाई सम्मान दिँदैमा राजतन्त्र फर्कने होइन। सांसद बास्कोटाले नेपाल एकीकरणको सुरुवातकर्ता पृथ्वीनारायण शाहको सम्मान गर्दैमा कसैलाई असर पनि नपर्ने र राजतन्त्र पनि फर्किहाल्ने पनि स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटवलको बेलबासमा कोटपेटबाट एकजनाको मृत्यु भएको छ। युवाको समूहले आक्रमण गर्दा बुटवल उपमहानगरपालिका 13 जितगढीका 54 वर्षीय एम प्रसाद नेपालको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपालका दिवस र दिपेश दुई छोरा घाइते भएका छन्। स्थानीय प्रदीप पाण्डेको अगुवाईमा शुक्रबार साँझ एम प्रसाद नेपालको घरमा 4-5-7 जनाको समूह आएर आक्रमण गरेका थिए। आक्रमणमा परी घाइते भएका नेपालको बेलबास स्थित एडमन्ड सिटी अस्पतालमा शुक्रबार साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। घरायसी विवादपछि बिहिबार दिपेशले प्रहरीमा मौखिक उजुरी दिएका थिए। पछि घरमै मिल्ने भनेपछि निवेदन फिर्ता गरेको प्रहरीले जनाएको छ। शुक्रबार छलफल गर्ने भन्दै नेपालको घरमा पुगेका 5-7 जनाको समूह 81 कुटपिटमा उत्रिएपछि घटना भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले जानकारी दिएका छन्। आक्रमणबाट अचेत भएका एम प्रसादलाई तत्काल अस्पताल पुर्याइएको थियो। लगतै उनलाई अस्पतालले मृत घोषणा गरिसकेको थियो। कोटपेटमा संलग्न 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक थापाले बताए भने घटनामा संलग्न अरू फरार रहेको र उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रसँगको सहकार्यबारे नयाँ च्याप्टर सुरु भएको टिप्पणी गरेका छन्। विगतमा आफू विरुद्ध पार्टीमा घेराबन्दी भएको प्रसङ्ग उल्लेख गर्दै उनले त्यस बेलाका दुखद च्याप्टरहरू सकिएर नयाँ च्याप्टर सुरु भएको टिप्पणी गरेका हुन्। केपी ओली बिनाको एमाले र एमाले बिनाको नेपाल कल्पना गरेर ममाथि 19 पृष्ठ लामो आरोपपत्र आयो। पार्टी पटक पटक फुटाइयो। यी दुःखद च्याप्टरहरू सकिए। सांसदहरूका लागि आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै ओलीले भने, अब नयाँ च्याप्टर सुरु भएको छ। मैले विश्वास लिएको छु। हिजो कमी कमजोरी गरेको साथीहरूले पनि अब त्यो कुरा दोहोऱ्याउने छैनन्। काङ्ग्रेससँग सहकार्य गर्न गएका प्रचण्ड र माधवकुमार नेपाललाई कसैले पनि चुनावमा फाइदा नभएको ओलीको तर्क छ। माओवादीले काङ्ग्रेस बोकेर के भयो? 36 सिट जितेको थियो, 18मा झर्यो। 23 सिट जितेको काङ्ग्रेसलाई 57मा पुर्याइदियो, फाइदा के भयो? हामीबाट छुट्टिएर गएका एमालेलाई टर्च बालेर खोज्ने बताइदिन्छौ भन्नेहरू राष्ट्रिय पार्टीको हैसियतमा छैनन्, बुझ्नु पर्यो नि त। प्रचण्ड र माधव नेपालप्रति लक्षित गर्दै ओलीले भने, अब जुर्रो हल्लाएर काम छैन, जुर्रो हल्लाउने सिङ्गौरी खेल्ने होइन।
सुरु सुरु देश र जनताका लागि काम गरौँ, हाम्रो सबैसँग आग्रह छ। ओलीले चुनावदेखि आफूले यो परिस्थिति ल्याउन खोजे पनि चुनावपछि मात्रै सम्भव भएको बताएका छन्। उनले नेकपा एकीकृत समाजवादी पार्टीले पोलिट ब्युरो स्थायी कमिटी बैठक राखे पनि अहिलेको समीकरणलाई सकारात्मक रूपमा ग्रहण गर्न नसकेको टिप्पणी गरेका छन्। यस भन्ने पार्टीले अहिलेको नयाँ समीकरण ठिक छ समेत भन्न सकेन। ओलीले थपे कहिले माओवादीसँग मिल्छु भनेको छ, एमालेसँग पनि पाए मिल्छु भनेको छ, काङ्ग्रेसतिर पनि ढल्केको छ, जसपासँग पनि एकता गर्छु भन्छ। एमाले र जसपालाई उस्तै उस्तै देख्छ, जता पनि ढल्किएर काम छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत नदिने भएको छ। शनिबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री गगन कुमार थापाले आफूहरू प्रतिपक्षी दल भएको हैसियतले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने स्पष्ट पारेका हुन्। प्रधानमन्त्रीले सात दल मिलेर विश्वासको मत लिने भएपछि हामीले छलफल पनि गर्नु पर्दैन, हामी प्रतिपक्षमा बस्ने हो, हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो। उनले भने हामीले पुस 26 गते औपचारिक रूपमा निर्णय गर्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते संसदबाट विश्वासको मत लिने कार्यक्रम तय भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकारले सङ्घीय शिक्षा ऐन जारी गर्ने विषय आफ्नो प्राथमिकतामा राखेको बताएका छन्। आज शनिबार बिहान काठमाडौँको महेन्द्र माविमा एकीकृत अखिल नेपाल शिक्षक संगठनको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सङ्घीय शिक्षा ऐन जारी गर्ने विषयमा सरकार गम्भीर रहेको बताएका हुन्। अघिल्लो सरकारको कार्यकालमा पनि सङ्घीय शिक्षा ऐनका केही कामहरू भएका छन्, तर ऐन जारी भएन। यसपटक सङ्घीय शिक्षा ऐन ल्याउने कुरा सरकारको प्राथमिकतामा छ। यो ऐन जारी गरेपछि शिक्षा क्षेत्र र शिक्षकहरूसँग सम्बन्धित अधिकांश समस्या समाधान हुन्छन्। शिक्षक अस्पताल हाम्रै पहलमा अगाडि आएको छ, यसलाई सफल कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रै हो। यसका साथै शिक्षकहरूको सम्मानित जीवनका निम्ति हामीले केही न केही पहल लिनैपर्छ, त्यसतर्फ पनि सरकारले सोचिरहेको छ। देशको राजनीतिक परिवर्तन र सामाजिक रूपान्तरणमा शिक्षकहरूको अहम भूमिका भएकोमा प्रधानमन्त्री प्रचण्डले जोड दिएका छन्। उनले भने सामाजिक चेतनाका निम्ति राजनीतिक जागरण र राजनीतिक एवं सामाजिक उत्तराधिकारी निर्माणमा शिक्षकहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको छ, यसमा हामी गर्व गर्नुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा नेपाली काङ्ग्रेसका केही नेताले एमाले माओवादी इतरको गठबन्धन भत्काउने प्रयास थालेका छन्। राप्रपाले साथ दिएको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाउने र नयाँ सरकार समीकरण बन्न सक्ने सम्भावना पनि उनीहरूको रहेको यसमा संलग्न नेताहरूले दावी गरेका छन्। 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले 26 पुसमा विश्वासको मत लिने तय भएको छ। काङ्ग्रेसका केही नेताहरूले प्रचण्डलाई विश्वासको मत पाउनबाट रोक्ने प्रयास थालेका छन्। एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले शपथ लिएकै दिन 11 पुसमा काङ्ग्रेसका केही केन्द्रीय सदस्यहरू बीच लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन पहल गर्ने छलफल भएको थियो। त्यही छलफलका क्रममा गैर वामपन्थी सरकार बन्न सक्ने हिसाब देखिएपछि नेताहरूले त्यो सन्देश देउबासम्म पुर्याएका छन्। एक केन्द्रीय सदस्य भन्छन्, पाँच दलको गठबन्धन त टिकेन भने खुद्रा खुद्री जोडेर कहाँ सम्भव छ भनेर सभापतिज्यूले धेरै रुचि दिनु भएन। संस्थापन पक्षकै दोस्रो तहका नेताहरूले भने रुचि दिएका छन्। उनीहरूले साना दलका नेताहरूसँग संवाद थालेका छन्। त्यही क्रममा बिहिबार काङ्ग्रेस सभापति शेरबहादुर देउबा र जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादवबीच भेटवार्ता भएको छ। देउबा र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलबीच संवाद भएको काङ्ग्रेस सम्बद्ध स्रोतको दावी छ। राजेन्द्र लिङ्गदेल निकटवर्तीहरू भने पनि यसलाई स्वीकार गरेका छन्। काङ्ग्रेस सम्बद्ध स्रोतका अनुसार अहिले पहिलो प्रयास प्रचण्डलाई विश्वासको मतबाट पाउन रोक्नु देखिएको छ। यो काङ्ग्रेसले सोचे जति सहज भने छैन, किनकि त्यसका लागि सरकारमै सहभागी दललाई मत दिनबाट रोक्नुपर्छ। अहिलेको प्रतिनिधि सभामा एमालेका 79, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20 र जनमत पार्टीका 6 सांसद रहेका छन्। सबैले मत दिए 137 हुन्छ। स्वतन्त्र सांसदद्वय प्रभु शाह र अमरशेर कुमार सिंहले साथ दिनासाथ प्रचण्डले विश्वासको मत पाउनेछन्। एकाएक गठबन्धन भत्काउन राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई फोन गरेर प्रधानमन्त्री सम्हाल्न आग्रह गरेपछि एकाएक सरकारमा निकै ठुलो भूकम्प गएको छ। तर राप्रपाले भने देउबाको आश्वासन मानेका छैनन् र आफू एउटा कुरामा प्रतिबद्ध रहेको र त्यो कुरा प्रचण्डले पूरा गर्ने पनि बताएका छन् भने आफू कुनै लोभमा नपरेको बताएका छन्। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेललाई प्रधानमन्त्रीको अफर गरिसके सामाजिक सञ्जाल तातिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
गृहमन्त्री रवि लामिछानेको नागरिकता र पासपोर्ट सम्बन्धी विवादको मुद्दामा सुनाइ सकिएको छ। कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित 5 न्यायाधीशको संवैधानिक इजलासमा मुद्दाको बहस भएको हो। रिट निवेदक, सरकारी वकिल र रविका कानुन व्यवसायीले बहस गरे। रिट निवेदकका पक्षबाट बहस गर्नेहरूले लामिछानेको सांसद पद खारेज गर्नुपर्ने माग गरे भने रविले नागरिकता दुरुपयोग गरेको उनीहरूको आरोप छ। लामिछानेका कानुन व्यवसायीले कोही पनि राज्यविहीन हुन नसक्ने भएकाले रिट खारेज हुनुपर्ने जिकिर गरेका छन्। संवैधानिक इजलासले उनको मुद्दामा अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने विषयमा निर्णय सुनाउन दुई पक्षीय बहस सुरु भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहेका प्रधानमन्त्री प्रचण्डले वाणिज्य तथा आपूर्ति सचिवलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिएका हुन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण सोही बमोजिम मूल्य समायोजन गरी मूल्य कटौती गर्न प्रधानमन्त्रीले निर्देशन दिएको उनको सचिवालयले जानकारी दिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज उद्योग सचिवलाई निर्देशन दिँदै प्रधानमन्त्री प्रचण्डले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल र डिजल तथा हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिएका छन्। मूल्य प्रति लिटर वा प्रति सिलिन्डर के कति मात्रामा घट्ने हो त्यसबारे भने केही खुलाइएको छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँको निरीक्षण गरेका छन्। बिहिबारदेखि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट दिने 4 किसिमका सेवामा टाइम कार्ड लागू भएपछि मन्त्री लामिछानेले निरीक्षण गरेको उनका निजी सचिव गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिएका हुन्। पछिल्लो समय सरकारले सुशासन तथा बीमा शास्ति जनताका काम गर्न गराउन सक्रियता देखाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटरहरूले सन्दिप लामिछानेमाथि लागेको आरोपको न्याय निरूपण चाँडो हुनुपर्ने माग उठाइरहेका बेला उनकै कानुन व्यवसायीले आज बिहिबार पुनरावेदन सुनाइका लागि चढेको पेशी स्थगित गरेका छन्। पाटन उच्च अदालतका न्यायाधीशद्वय राज्यलक्ष्मी बज्राचार्य र नरेश्वर भण्डारीको संयुक्त इजलासमा तोकिएको पेशी स्थगित नभएको भए सुनाइ हुन सक्ने अवस्था थियो। उक्त इजलासका लागि तोकिएको पेशी सूचीमा सन्दीपको सुनाइ छैटौँ नम्बरमा सुनाइ हुने तय थियो। उक्त इजलासमा बिहिबारका लागि 17वटा पेशी तोकिएकोमा अहिले 7औं नम्बरको सुनाइ भइरहेको छ। सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेले सन्दीपको पक्षबाट वकालत गर्ने टोलीका एकजना बिरामी परेका कारण स्थगित गर्नु परेको जानकारी गराएका छन्। हामीले टिम छुट्याएर तयारी गरेका छौँ, त्यसले एकजना नहुँदा पनि अप्ठ्यारो पर्ने भएकाले स्थगित गर्नु परेको हो। यसअघि दुई पटक पेशी स्थगित भइसकेको थियो। पहिलो पटक सन्दीप पक्षकै तर्फबाट स्थगित भएको थियो भने दोस्रो पटक हेर्न नभ्याइने सूचीमा परेपछि स्थगित हुन पुगेको थियो। घिमिरेले यसअघि नेपाल बार डे परेका कारण पेशी स्थगित गरेको बताएका छन्। इजलासमा रहने न्यायाधीशलाई हेरेर पनि पेशी स्थगित हुने गरेको छ। सामान्यतया मुद्दाको यस एक पक्षले बढीमा 3 पटकसम्म स्थगित गर्न सक्ने अभ्यास रहेको छ। घिमिरेले अर्को पेशी एक सातापछि अर्थात् अर्को बिहिबारका लागि तोकिएको छ। बलात्कार आरोपमा असोज 20 गते पक्राउ परेका राष्ट्रिय क्रिकेट टोलीका तत्कालीन कप्तान सन्दिप लामिछाने हाल केन्द्रीय कारागारमा रहेका छन्।